हामी विगत 10-12 वर्षदेखि चाहिँ दार्जिलिङ तराई डुवर्सको समाजमा काम गरिरहेका छौँ। विशेष गरी श्रमजीवी खटिखाने मानिसहरूको पक्षमा हामी विभिन्न प्रकारको पहलहरू गर्दै अभियानहरू चलाउँदै आइरहेका छौँ। त्यो सर्वसाधारणलाई पनि सर्वविदितै भएको कुरा हो। र लालीगुराँस मार्फत हामीले समाजको धेरैवटा विषयहरूलाई चाहिँ उठान गर्दै आइरहेका थियौँ हामीले। त्यो सँगसँगै चिया बगान सङ्ग्राम समिति गठन गरेर पनि हामीले चिया श्रमिकहरूको हितमा काम गर्ने, बन्द बगानहरूको विषयमा काम गर्ने, त्यो खालको कामहरू गरिरहेका थियौँ। अनि पछिल्लो टाइममा चाहिँ हामीले जमिन जीविका परिवेश बचाउ अभियान यो पनि गर्दै आइरहेका थियौँ। र यति गरेर आउँदा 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 जब चुनावको माहौल झट्ट आइपुग्छ त्यति बेला चाहिँ यी मागहरू चाहिँ एकदम ओभर स्याडो भएर जाँदो रहेछ। र हामीले हाम्रा पेरिफेरीका साथीहरू, हाम्रा सम्पर्कका साथीहरू भनेको त्यही खटिखाने श्रमिकहरू नै हुनुहुन्थ्यो। अनि उहाँहरूसित चाहिँ सल्लाह गर्दा, परामर्श गर्दाखेरि चाहिँ यो चुनावलाई पनि हामी एउटा अभियानकै रूपमा चाहिँ हेर्नुपर्छ। यसलाई पनि हामीले चाहिँ आफ्नो मुद्दाहरू हाइलाइटमा ल्याउने, आफ्नो मुद्दाहरूलाई जनमानससम्म पुर्याउनुको लागि चाहिँ हामीले यसचोटि चाहिँ श्रमजीवी पहलबाट चाहिँ एउटा निर्दलीय उम्मेदवार दिएर हामी यो चुनावको माहौलमा पनि हाम्रो जति खटिखाने श्रमजीवी मानिसहरूको मुद्दाहरू छ, समाजको तमाम मुद्दाहरू छ, पहाडमा तपाईँहरूलाई थाहै छ भ्रष्टाचारको ठुलो मुद्दा रहेको छ, ती तमाम अनि युवाहरूको, आम मानिसको मुद्दाहरूलाई पनि हामी समेटेर चाहिँ हामी योपालि चाहिँ चुनावी माहौलमा उत्रिएका छौँ। चाहे केन्द्र सरकार होस् चाहे राज्य सरकार होस्, श्रमिक खटिखाने मानिसहरूको चाहिँ विरुद्धमा चाहिँ कानुनहरू एकपछि अर्को आइरहेको छ। जुन कानुन रिसेन्टली भनौँ भने चाहिँ केन्द्र सरकारले उठाएको कानुनहरू हो यो लेबर कोडहरू, जुन कानुनहरू थिए ती कानुनहरूलाई तोडमोड गरेर चाहिँ यो श्रम कोडहरू बनाइदिएको छ। त्यो त नितान्तै रूपमा श्रमिकहरूको विरुद्धमा छ। श्रमिकहरूको विरुद्धमा हुनु भनेको चाहिँ आम मान्छेको विरुद्धमा पनि ती कानुनहरू हुनु भनेको हो। हामी त्यो कानुनको खिलाफमा पनि लडिरहेका छौँ र हामी व्यापक प्रचार गर्छौँ कि चुनावमा पनि यो खालको मानसिकता भएको दललाई चाहिँ भोट दिनु हुँदैन भन्ने चाहिँ हाम्रो अडान स्पष्ट हो। र राज्य सरकारकै नीति हेरौँ भने पनि चिया बगान भनेको दार्जिलिङ पहाडको या तराई डुवर्सको त एकदम महत्त्वपूर्ण उद्योग हो, तर यो उद्योगलाई मास्नुको लागि सरकारले मालिक पक्षलाई नै पोस्याउने काम गरिरहेको हामी प्रत्यक्ष देखिरहेका छौँ। त्यो तपाईँहरू समक्ष उदाहरण दिनु पर्दाखेरि चाहिँ 30% जमिन जुन मालिकहरूलाई दिने जुन आयो, यो नितान्तै घातक छ सरकारको नीति चाहिँ। यो नीतिको सरकारले चाहिँ यो नीति फिर्ता लिनुपर्छ भनेर हामीले विभिन्न प्रकारको अभियान चलाइरहेका छौँ। यो नीतिकै पक्ष पोषण लिएर चाहिँ मालिकहरूले आज हेर्नुहोस् कमान एकाएक बन्द गरेर गइरहेको छ, तर बोलिदिने कोही पनि छैन, होइन? काम अडाउँछन् 6 महिना 7 महिनासम्म ज्याला हाजिरा दिँदैन, तर बोलिदिने कोही पनि छैन, होइन? वर्षैभरि तपाईँको 58 वर्षसम्म त कानुनी रूपमा काम गर्नुपर्ने, तर 72-73 वर्षसम्म काममा खटाउँछन्। पिएफ र ग्रेजुटीको कुनै प्रावधान नै छैन, त्यहाँ सरकारहरू कोही पनि बोलिदिँदैनन्। अनि यस्ता बोलिदिने चाहिँ कसले चाहिँ बोलिदिने? हामी श्रमिकहरूको लागि, हामी आम मान्छेको लागि चाहिँ यो कुराहरू कसले गरिदिने भन्दाखेरि चाहिँ कोही कोही माथि पनि आशा भरोसा नहुँदाखेरि चाहिँ हामीले श्रमिक साथीभाइहरूसित सल्लाह गरेर यसचोटि हामी यी कुराहरूलाई लिएर चाहिँ हामी चुनावी मैदानमा उत्रिने भन्ने चाहिँ निर्णय भएपछि चाहिँ हामी यसरी अहिले निर्दलीय उम्मेदवार लिएर चाहिँ हामी आएका छौँ खरसाङ विधानसभा समष्टिबाट। र हामी तपाईँहरूको प्रेस मिडियाबाट सबैलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरू सम्पूर्णले चाहिँ हाम्रो उम्मेदवारलाई चाहिँ तपाईँहरूले साथ सहयोग दिनुहोस् र माने डाइरेक्टली भन्नुपर्दा तपाईँहरूले आफ्नो मत चाहिँ हाम्रो उम्मेदवारलाई दिनुहोस्, किनभने हामीले विगतमा गर्दै गरेको काम तपाईँहरू समक्ष, तपाईँहरूको आँखा अघि लुकेको छैन र इन फ्युचर भविष्यमा पनि हामी यही कामहरू लिएर, यही मुद्दाहरू लिएर निरन्तर रूपमा विभिन्न अभियानहरू मार्फत समाजको काम नै गरिरहनेछौँ। हामी खटिखाने श्रमिक मजदुरहरूको काम नै गरिरहेका रहनेछौँ। आम मानिसको अधिकारको लागि हामी यो आवाजहरू उठाइ नै रहनेछौँ भन्ने विश्वास पनि हामी यहाँ राख्न।